Hello everyone, praise the Lord, जय मसीह की। आज चाहिँ हामी बिफ स्टु बनाउने छौँ। यस्तो डेलिसियस हुन्छ, तपाईहरुले घरमा एकदमै ट्राई गर्नुहोला यो बिफ स्टु है। तपाईहरुले बिफ त खाइरहनुहुन्छ, यो नयाँ प्रकारले बनाउनुहोस्। र यसको लागि चाहिँ हामीलाई इन्ग्रेडिएन्ट्स चाहिन्छ। हामीले यहाँनिर आलु लिएको छौँ, अनि इस्कुस, यो चाहिँ बिफको किमा हो, अनि टमाटर, अनि यसलाई चाहिँ यो अदुवा लसुन अनि टिम्बुर क्या सेजवान पेपर अनि प्याज। अब सरसो तेलमा हामी प्याज भुन्नेछौँ। प्याज भुनेपछि चाहिँ अब यसलाई हल्का ब्राउन हुन दिनुपर्छ। ब्राउन जस्तो हुन्छ, गोल्डन। अब हामी यसमा त्यो अहिलेको कुच्चाको टिम्बुर अदुवा लसुनको पेस्ट हाल्नेछौँ हो। अन्त यसलाई हल्का हामी चलाएपछि अब चाहिँ यसमा हामी हाल्नेछौँ हल्दी स्वाद 1 टिस्पुन अलिकति हामी एड गर्नेछौँ। साथसाथै यसमा भुनेको जिरा, यो घरमै भुनेको जिरा हो, यसमा 1 टिस्पुन अनि 1 टिस्पुन चाहिँ हामी गरम मसला हाल्नेछौँ। साथसाथै यसमा चिल्ली फ्लेक्स, यो घरमै कुटेर बनाएको चिल्ली फ्लेक्स हो। तपाईँहरूले कतिको स्पाइसी खानुहुन्छ त्यो अनुसारले हाल्नुहोस्। अनि हामीले यहाँ रेड चिल्ली पाउडर पनि कलरको लागि हालेको छौँ। अनि यसमा नुन स्वाद अनुसारले हाल्नुहोला। अब यसलाई मजाले चलाएपछि यसमा हामी किमा हाल्नेछौँ। यो मैले बिफको किमा लिएको छु, कमसेकम यो 300 ग्राम जस्तो छ। तपाईँहरूले यसको बदलीमा चिकन लिन सक्नुहुन्छ, अरू रेड मिट लिन सक्नुहुन्छ। अब यसमा चाहिँ भेजिटेबल्स, अहिले चाहिँ हाम्रो यो लास्ट इस्कुस बारीमा फलेको, आलु पनि बारीमै फलेको, यसलाई पनि हामी मजाले यसरी चलाएर हैन, यसलाई चलाएर चाहिँ अब के गर्छौँ, हल्का गरम पानी हाल्नेछौँ। गरम पानी छिपछिप हालेर चाहिँ यसलाई चाहिँ हामी ढाकेर पकाउनेछौँ। यसलाई मजाले स्लो हिटमा पक्नु दिनुपर्छ, हाई हिटमा होइन, स्लो हिटमा। ठिक टाइम लाग्छ र मिठो टेन्डर पाक्छ। अब यो चाहिँ इम्पोर्टेन्ट हो, हामीले यसमा चाहिँ नयाँ एक्सपेरिमेन्ट गरेको छौँ। यो चाहिँ घरमै बनाएको किनेमा, फर्मेन्टेड बिन्स, यसले चाहिँ एकदमै एक्स्ट्रा फ्लेभर आउँछ। अनि यसमा टमाटर हालेर मजाले एकपल्ट फेरि यो अलरेडी पाकिसकेको छ, फेरि पनि हामी यसलाई यो टमाटर नपाकिन्जेल हामी यसलाई ढाकेर पकाउँछौँ।
के गरेको नि?
हेर्नुहोस् त, यो डाइल्युट भएर टमाटर सबै पाकिसकेको छ अनि एकदमै दामी फ्लेभर पनि आउँदैछ हो। तपाईँले सब्जीको बदलीमा अरू पनि सब्जी हाल्नु सक्नुहुन्छ। अब हामीले यो बारीमै फलेको सबै हाम्रो यो किचन गार्डनमा धनियाँ, लट्स अफ धनियाँ, हरियो खोर्सानी हाल्नेछौँ। कति पिरो खानुहुन्छ तपाईँहरूले त्यो अनुसारले हाल्नुहोला। एकदमै दामी फ्लेभर आउँदैछ। अब तपाईँहरूले यसलाई चाहिँ एकदमै तात्तातै सर्भ गर्नुहोस् रोटीसँग अनि चामलसँग।